भोक मिठो कि भोजन? चर्को भोक लागेको बेला जुनसुकै भोजन पनि स्वादिलो लाग्छ भने अघाएको बेला जतिसुकै मिठो भोजन पनि रुच्दैन। नेपाली दर्शकमा राम्रो फिल्मको भोक ठूलो छ, तर वर्षेनी प्रदर्शनमा आउने सय हाराहारीका फिल्मले पनि उक्त भोक मेटाउन सकेका छैनन्। 3 वर्षअघि निर्देशक प्रदीप भट्टराईले पहिलो प्रयास गरे दर्शकलाई जात्रा चखाउने। फिल्म प्रशंसित बन्यो। तिनै निर्देशकले दोस्रो प्रयास गरे 17 गते। मिठो भोजनको अपेक्षा गरेका दर्शकको आँत भर्न नसकेका भट्टराईले आफ्ना भोकाएका दर्शकलाई जात्रै जात्राको भोजन लिएर आएका छन्। भोकमा अझ भोजन पनि स्वादिलो भयो भने के होला? यसको उत्तर जात्रै जात्रा हेर्ने दर्शकले मात्र थाहा पाउन सक्नेछन्। जात्राकै सिक्वेल र त्यही स्वादसहित आएकोले जात्रै जात्रा नौलो नलाग्ला, तर नमिठो भने छैन। भट्टराईले दर्शकको भोक र भोजनबीचको तारतम्य मिलाएर पस्केका छन्। जात्रामा अचानक भेटिएको 3 करोड रुपैयाँ पचाएर धनी बन्ने लालचमा प्रहरी फन्दामा जेल पुगेका थिए फणिन्द्र, मुन्ना र जोएस। 3 वर्षपछि अदालतले क्लिनचिट दिएर जेलबाट छुटेपछि उनीहरू फेरि 10 किलो सुनको जात्रै जात्रामा फँसेका छन्। तर तस्करहरूको सुन हात लागेपछि सोच बदलिन्छ। त्यसलाई पचाएर गुमेको सामाजिक स्ट्याटसलाई फेरि उठाउन धनी बन्न खोज्छन्। यात्रामा मुन्ना र जोएस सामेल हुन्छन्। जात्रामा 3 करोड पचाउन नसकेर जेल पुगेका यी तीनले यसपटक सुन चक्करमा पार पाउलान् वा फेरि फस्छन्। जात्रै जात्रामा सुनको हाइड एन्ड सिक गेम जति नै रोचक छ, उति नै यसको क्लाइमेक्स पनि। जात्रादेखि जात्रै जात्रासम्म आइपुग्दा विषयवस्तु पैसाबाट सुनमा बढोत्तर भए पनि पात्र, सेटअप र द्वन्द्वमा बदलाव छैन। बरु थपिएका छन् सुन तस्कर दावा, दयाहाङ र उनको समूह, अनि बदलिएका छन् फणिन्द्र र उनको समूह। निष्कलङ्क फणिन्द्रलाई सामाजिक र पारिवारिक दबावले रकमी र केही चलाक बनाएको छ। पहिले नै देखे चिनेका पात्रहरूलाई फेरि रोचक बनाइरहन सक्नुमा पटकथा र निर्देशक दुवैमा भट्टराईले बाउन्ड्री हानेका छन्। 17 गतेमा कमजोर बनाएको स्ट्याटसलाई जात्रै जात्रामा पुनरुत्थान मात्रै गरेका छैनन्, आफूलाई प्रमाणित पनि गर्न सफल भएका छन्। लेखकका रूपमा उनले महिला हिंसा, खुलेआम हुने तस्करी, सम्बन्ध विच्छेदले सन्तानमा पर्ने असर, विवाहेतर सम्बन्धका उपकथा मार्फत पनि गतिलो सामाजिक व्यङ्ग्य गरेर फिल्मलाई खाँदिलो बनाएका छन्। विपिनले फेरि आफूलाई एकपटक अब्बल कलाकार साबित गरिदिएका छन्। नैतिकवान र इमान्दारबाट ढुलमुल हुन खोजेका चरित्र, परिवारप्रतिको माया फणिन्द्रको चरित्रमा उनी जमेका छन्। दृश्यमा धेरै कलाकार हुँदा पनि दर्शकको दृष्टि आफूतर्फ खिचिरहन उनी सफल छन्। डार्क कमेडीदेखि हावभाव र हरकतमा दर्शकलाई कुतकुत्याइरहन सक्नु उनको सबल पक्ष हो। त्यसो त फिल्ममा कुनै पनि पात्र र चरित्र फितलो लाग्दैनन्। मुन्नाको भोलापनले जगाउने हास्यरस र जोएसले दिने पञ्चलाइनले दृश्यपछि दर्शकलाई रमाइलो बनाइरहन्छन्। बाल कलाकारका रूपमा अरविन्द खड्का थोरै समय दृश्यमा देखिए पनि विस्फोटक पारी खेलेर जान्छन्। कमेडी फिल्मको लेप लागेको जात्रै जात्रालाई मर्मको आँसुले पखालेर जान्छन्। दयाहाङले जात्रै जात्रामा आफू हुनुको अर्थ स्थापित गरिदिएका छन्। सबै पात्रलाई न्याय गर्नु र चरित्रलाई बलियो बनाउन सक्नु पनि फिल्मको अब्बल पक्ष हो। राम्रो फिल्मका लागि राम्रो कथा हुनुपर्छ वा राम्रो पटकथा। यसको गतिलो जवाफ जात्रै जात्रा हो। कथा सामान्य हो, अझ भनौँ जात्राको भन्दा खास फरक केही छैन, तर यसको चुस्त पटकथाले पात्रलाई मूल कथाबाट बहकिन दिएको छैन भने लक्ष्य उन्मुख यात्रा पत्यार लाग्दो छैन। यसलाई कलाकारहरूले सजीव रूपमा पर्दामा उतारिदिएका छन्। छायाङ्कन, पृष्ठभूमि सङ्गीतले द्वन्द्वको मुडलाई राम्रोसँग बुझेर पछ्याएका छन् भने फिल्मका दुई गीत प्राय नेपाली फिल्ममा हुने जस्तो शौचालय जाने बहाना बनेका छैनन्। समग्रमा "जात्रै जात्रा" अभिनय, प्रस्तुतिकरण र मनोरञ्जनका लागि उपयुक्त खुराक बन्न सक्छ। गतिलो फिल्मको भोक लागेको छ भने "जात्रै जात्रा" उपयुक्त भोजन हुन सक्छ।